हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी को यो दर्ता कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका कमरेडहरू र यहाँ सहभागी पत्रकार बन्धुहरू, सम्पूर्ण तहका सहयात्री कमरेडहरू र मित्रहरूमा म न्यानो अभिवादन लाल सलाम गर्न चाहन्छु। म एकदमै छोटोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ। हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौँ। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौँ र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। यो एउटा नयाँ अभियान सुरु भएको छ। यसमा सहभागी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। न निर्वाचन आयोगले पनि हाम्रो पार्टीलाई सहज ढङ्गले दर्ता हुने र काम गर्ने जो वातावरण बनाएको छ त्यसको लागि प्रमुख आयुक्त, सचिवज्यूहरू, निर्वाचन आयोग सबैलाई पार्टीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार बन्धुहरूको केही जिज्ञासा छ भने हामी थोरै कुरा गर्नेछौँ, अन्यथा चाहिँ अब एउटा अभियान सुरु भयो, भोलिबाट हामी देशभरि अर्को नयाँ अभियानमा अगाडि बढ्नेछौँ। यसको लागि सम्पूर्ण पार्टी पङ्क्ति र नेपाली श्रमिक जनतालाई विशेष अपिल गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
मेरो थोरै प्रश्न छ यहाँलाई। अब निर्वाचनबाटै जनमत लिने तयारी गर्नुभयो होइन, अब यो बुलेट होइन ब्यालेट नै बलियो भएको हो देशमा?
जनता नै इतिहासको निर्माता हो। आज पनि जनतामा, हिजो पनि जनतामा।
अब यो निर्वाचनबाटै देश र जनताको परिवर्तन सम्भव देख्नु भएको छ?
जनताले जुन बाटोबाट परिवर्तन सम्भव देख्छन् हामी तयार।
अब यो केही प्रमुख राजनीतिक दलहरूले यो चुनाव नमान्ने भनिरहेका छन् होइन, चुनाव सम्भव देख्नु भएको छ समयमा?
होइन, चुनाव एक दिन त हुन्छ नै, समाजवाद आए पनि चुनाव हुन्छ, यो आज चुनाव त हुन्छ नै। अरू पत्रकार
यहाँहरू चुनावमा जाँदै हुनुहुन्छ, पहिलादेखिको संसदवादी दलहरू चाहिँ यो संसद विघटनलाई चाहिँ असंवैधानिक हो भनेर चुनावमा नजाने जस्तो उहाँहरूको जस्तो बिहेभ देखिरहेको छ, के भन्नुहुन्छ उहाँ अहिले चुनावमा नजानु खोजेका दलहरूलाई के भन्नुहुन्छ?
होइन, एकचोटि जनताको बिचमा त सबै जान तयारै हुनुहुन्छ। प्रक्रियागत ढङ्गले प्रोसिड्योर कार्यविधिको हिसाबले कैयौँ दलहरूले आफ्नो असहमति र कुराहरू राख्नुभएको, त्यसलाई अन्यथा लिनु हुँदैन। मलाई लाग्छ एउटा राष्ट्रिय सहमति हाम्रो पार्टीले त भनेकै छ, सर्वपक्षीय अन्तरिम सरकार बन्यो भने सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। भन्नुहोस् न,
यो त राजनीतिक दलको कुरा गरेँ मैले। अहिले जेनजीका युवाहरू पनि हाम्रो माग पुरा नभइकन 84को चुनाव 82मा गरेको कुनै अर्थ छैन भने जेनजीका युवाहरूलाई पनि भनेर चाहिँ यसमा के भन्नुहुन्छ?
एकदमै सही कुरा हो। हामीले भनेकै छौँ जेनजीको माग सम्बोधन हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कालो कठहरीमा थुन्नुपर्छ, कैद गर्नुपर्छ, देशलाई सुशासन दिने योग्य प्रतिनिधिहरू बनाएर अगाडि बढ्नुपर्छ। यो त हाम्रो जेनजीलाई त हाम्रो समर्थन नै छ। हस् हस्, धन्यवाद यहाँहरू।